जयनगर जनकपुर भङ्गाहा रेल सेवा 3 दिन बन्द हुने। भारतमा निर्वाचनसँगै नेपालका रेल सेवा बन्द। भन्सार छलीका रासायनिक मल जफत। संवादबाटै संसदको समाधान गर्न चाहन्छौँ काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। केपी शर्मा ओलीको रवैया हामीलाई चित्त बुझेन। सभामुखको भूमिका शङ्कास्पद, संसदीय मर्यादा र परम्परा उल्लङ्घन गरेको आरोप। संसदको बैठकमा केपी शर्मा ओलीमाथि काङ्ग्रेसका सांसदहरूले गरे आक्रमण। संसदीय समिति कुनै हालतमा बन्दैन, काङ्ग्रेसका नेताको फाइल खोल्न तयार भए हुन्छ। रासोपा सांसद आरजु राणा, शेरबहादुर देउवा र उनका छोराको सम्पत्ति छानबिन हुनुपर्ने माग। नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङले केपी शर्मा ओलीलाई दुर्व्यवहार गरेपछि संसदमा हंगामा। काङ्ग्रेसमाथि खनी रवि लामिछाने प्रतिपक्षले बेल घेराउ गरिरहँदा किन जुरुक्कै उठे ओलीसहितका एमाले सांसद? सहमति नजिक पुगेर कहाँ बिग्रियो कुरा, किन भड्कियो नेपाली काङ्ग्रेस? भ्रष्टाचारका सबै फाइल खोले हुन्छ गगन कुमार थापा। धनराज गुरुङको बयान। ओलीले यहाँबाट हट्नुहोस् भन्नुभयो, मैले झन चर्का नारा लगाएँ। नेपाली काङ्ग्रेसले माग्यो प्रधानमन्त्री प्रचण्डसँग जवाब। सहमतिको कुरा गरेर सत्ता पक्षले मुठभेड निम्ताउन खोजेको गम्भीर आरोप। सदनमा केपी ओलीले खेलेको भूमिका खेदजनक भएको काङ्ग्रेसको आरोप। सभामुख देवराज घिमिरे नेकपा एमालेको निर्देशनमा चलेको काङ्ग्रेसको आरोप। तलबाट नेताहरूले भनेपछि बैठक अगाडि बढाउनु भयो। पदीय जिम्मेवारी निर्वाह गर्न सभामुख चुकेको आरोप। नेपाली काङ्ग्रेसलाई रासोपा सांसदको ओपन च्यालेन्ज। देउबा, आरजु राणा र जयवीर माथि छानबिन नभएसम्म अब समिति बन्दैन। नेकपा एमाले भन्यो आफ्ना संसदीय दलका नेतामाथि अपमानजनक व्यवहार भयो, अब हामीले सहेर बस्दैनौँ। बानेश्वरमा प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र रवि लामिछाने बीच गम्भीर छलफल। रवि लामिछानेले राजीनामा दिने सङ्केत देखिएपछि झस्किए प्रचण्ड। संसद बैठकमा काङ्ग्रेस र एमाले नेताहरूबीच हात हालहाल। लागु औषधका 3 अन्तर्राष्ट्रिय कारोबारी पक्राउ, 8 करोड पर्ने कोकिन बरामद। सहायक सूचना अधिकारी नियुक्ति गरी विवरण पठाउन सहकारीलाई निर्देशन। र गृहमन्त्री रवि लामिछानेले राजीनामा दिने संकेत प्रधानमन्त्री प्रचण्ड बौलाउँदै दोस्रो चरणको तालिम 6 गते सुरु हुने 1135 जनाको कोटा। महालक्ष्मी विकास ब्याङ्कद्वारा छात्रवृत्ति वितरणका लागि आर्थिक सहयोग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँध हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले बिहिबार संसदमा सत्तापक्षबाट भएको हस्तक्षेपबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाफ माग गरेको छ। सत्तापक्षले योजनाबद्ध रूपमा संसदमा मुठभेड निम्ताएको काङ्ग्रेस महामन्त्री गगन थापाले आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा झडपको स्थिति सिर्जना भएपछि संसद भवन परिसरमै पत्रकार सम्मेलन गरेर महामन्त्री थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले योजनाबद्ध रूपमा संसदमा अप्रिय स्थिति सिर्जना गरेको आरोप लगाएका हुन्। एमाले अध्यक्षले संसदमा यस्तो गर्ने भनेर हिजो हुङ्कार गर्नुभएको थियो, आज त्यही भयो। आजको घटनाबारे प्रधानमन्त्रीको जवाब चाहन्छौँ। प्रचण्डको धारणा के हो? समझदारी चाहनु भएको हो कि होइन? मुठभेड। काङ्ग्रेस संसदीय छानबिन समिति बाहेक अरू विषयमा सरकारसँग अब छलफल नगर्ने बताएको छ। सदनभित्र हामीलाई पेल्न खोजिएको छ, सरकार पक्षबाट मुठभेड सिर्जना गरिएको छ। थापाले भने काङ्ग्रेस लचकदार भएर प्रस्तुत हुँदा नेपाल सरकारले अल्मलाउने कोसिस गर्यो, अब त्यस्तो छलफल गर्ने रुचि पनि छैन। काङ्ग्रेसले नाराबाजी गरिरहेको समयमा सभामुख देवराज घिमिरेले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिएपछि संसदमा मुठभेडको स्थिति सिर्जना भएको थियो। त्यसक्रममा एमाले र काङ्ग्रेसका सांसदहरूबीच हात हालहालको अवस्था आएको थियो। काङ्ग्रेसले पछिल्लो घटनाक्रमबारे धारणा बनाउन शुक्रबार बिहान संसदीय दलको बैठक बोलाएको छ। शुक्रबार 11 बजे बस्ने बैठकमा पनि आफूहरूको विरोध कायम रहने महामन्त्री गगन थापाले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी कि अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य मनिष झाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनको परिवारमाथि पनि छानबिन नभएसम्म सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति नबन्ने बताएका छन्।
हिजोको प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले अब पहिला काङ्ग्रेसका नेताहरू पार्टी सभापति देउबा, उनकी श्रीमती आरजु राणा देउबा र उनका छोरा जयवीरमाथि छानबिनका लागि तयार हुनुपर्ने बताएका हुन्। राजसभा नेता झाले आफ्ना सभापति रवि लामिछानेमाथि लगाइएको सहकारी ठगी प्रकरण पुष्टि भएमा आफूहरू सबै राजनीतिक छाड्न तयार रहेको पनि बताएका छन्। लामिछानेमाथि छानबिन गर्न अब पहिलो शर्त देउबा परिवारको सम्पत्ति छानबिन हुनुपर्ने उनको जोडतारले माग छ। अब समिति बन्दैन, अब समिति त्यो शर्तमा मात्रै बन्छ। म छातीमा हात राखेर भन्न सक्छु, मेरो सभापतिको सबै छानबिन गर, म तयार छु। हामी सबै राजनीति छोड्न तयार छौँ। उहाँको केही खोट निस्कियो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ। हामी सबै राजनीति छोड्छौँ। के नेपाली काङ्ग्रेसका सबै सांसदलाई यो हिम्मत राख्न सक्छ? मेरो सभापतिको सबै छानबिन गर, उसको छोरोको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने हामी च्यालेन्ज गर्छौँ। उनले भने अब समिति बन्दैन, समिति त्यो बेलामा मात्रै बन्छ जब नेपाली काङ्ग्रेसका पदाधिकारीका सबै फाइल खोल्न तयार हुन्छ। जसले हाम्रो सभापतिको फाइल खोज्न माग गर्दैछ, तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्। साथै काङ्ग्रेसका सांसदहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहार गरेको भन्दै उनले आपत्ति जनाएका छन्। काङ्ग्रेसले संसदमा अभद्रता प्रदर्शन गरेको उनको टिप्पणी छ। हात हात हाल हाल गर्ने, त्यो पनि आफ्नो बाबुको उमेरको मान्छेलाई, त्यो त मिल्दैन नि। संविधान बनाउँदै गर्दाका सहयात्री पनि हुन् त। 2062-63 को सहयात्री पनि हुन्। नेपालको सबैभन्दा ठुलो राजनीतिक दलको अभद्रता कल्पना पनि गर्न सकिँदैन। आफूले समिति मान्छौ, तर हामीलाई जहाँ आरोप लगाउनु भएको छ त्यहीँ जवाब दिन दिनुहोस्। एक दुईवटा सहकारी मात्रै किन, सबै सहकारीको अनुसन्धान हुने गरी समिति बनाऊ भन्दा काङ्ग्रेस सहमत नभएको उनले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सभामुख देवराज घिमिरेले विपक्षी दलहरूको विरोधको बावजुद गृहमन्त्री लामिछानेलाई बोल्न समय दिएपछि हिजो मुठभेडको अवस्था पैदा भएको छ। काङ्ग्रेस, राजसभा, लोसपा सहितका राप्रपा लोसपा सहितका दलले विरोध गरिरहेको अवस्थामा सभामुख देवराज घिमिरेले लामिछानेलाई बोल्न दिएपछि प्रतिनिधि सभाको बैठकमा धकेला धकेल भएको हो। बेल घेराउमा रहेका काङ्ग्रेस सांसदहरूले लामिछानेलाई रोक्न खोज्दा सत्तापक्षका सांसदहरू पनि बेलमा पुगेर धकेला धकेल गरेका हुन्। लामिछानेले बोल्ने रोस्टममा पुर्याउन एमाले अध्यक्ष केपी शर्मा ओली पनि बेलमा पुगेका थिए। त्यसक्रममा काङ्ग्रेसका धनराज गुरुङ सहितका सांसदसँग केपी शर्मा ओलीको भनाभन भएको थियो। लामिछानेलाई बोल्न समय दिए पनि मुठभेडको अवस्था बनेपछि सभामुख देवराज घिमिरेले आज शुक्रबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरेका छन् भने आज 11 बजेबाट फेरि संसदको बैठक सुचारू हुने बताइएको छ। केपी शर्मा ओलीमाथि हात हालहाल भएपछि एकाएक नेकपा एमालेका नेताहरूले धनराज गुरुङमाथि आक्रोशित पोखेका छन् भने नेपाली काङ्ग्रेससँग नैतिकता नभएको र सरकारबाट उछिटिनु पर्दा त्यसलाई सह्य नभएको समेत आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय दल र कार्य समितिको बैठक बोलाएको छ। सहकारी ठगीमा छानबिन समिति गठनको विषय पेचिलो बनेपछि नेपाली काङ्ग्रेसले शुक्रबार बिहान 8:30 बजे संसद भवन परिसरमा बस्ने गरी दलको कार्य समिति र 9 बजे दलको बैठक बोलाएको हो। नेपाली काङ्ग्रेसको अवरोधका बीच बिहिबार सदनमा सभामुखले उपप्रधान एवं गृहमन्त्री लामिछानेलाई बोल्न दिएपछि प्रतिनिधि सभा बैठकमा मुठभेडको स्थिति आएको थियो। त्यसपछि प्रतिनिधि सभाको अर्को बैठक आज शुक्रबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको हो। तर काङ्ग्रेसले त्यसअघि नै दलको बैठक बसेर बिहिबार संसदमा सिर्जना भएको मुठभेडबारे समीक्षा गरेर आगामी रणनीति बनाउने काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बताए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुल्मीमा बस दुर्घटनामा घाइते भएका सहचालकको मृत्यु भएको छ। पोखराबाट गुल्मीको तमघास आउँदै गरेको बस रेडीमा दुर्घटना हुँदा बसका सहचालक जुम्लाका 35 वर्षीय युवराज कुँवरको मृत्यु भएको गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले जानकारी दिएका छन्। कुँवरको पाल्पा स्थित लुम्बिनी मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। जिल्लाको रोरू क्षेत्र गाउँपालिका वडा नम्बर 1 मक्वादी स्थित रेडी तमघास पक्की सडक खण्डमा लु 1 ख 8175 नम्बरको बस दुर्घटनामा 12 जना घाइते भएका छन्। बस सडकबाट अन्दाजी 60 मिटर तल खस्न गई दुर्घटना भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध कोकिनको कारोबारमा संलग्न अन्तर्राष्ट्रिय बारोबारीलाई पक्राउ गरेको छ। उक्त बारोबारमा संलग्न विदेशी नागरिकलाई काठमाडौँ महानगरपालिका 17 ठमेलबाट पक्राउ गरी आज सार्वजनिक गरिएको छ। पक्राउ पर्नेमा इथियोपियाबाट कतार एयरवेज मार्फत काठमाडौँ ओर्लिएका युगान्डाका केभिना मुगाला र लिलिएन सुसान बाइनेन तथा उक्त बरामद भएको कोकिन लिन भारतबाट आएकी 33 वर्षीय देवाजनी पाल रहेको लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिएका छन्। उनले भने उनीहरूबाट कोकिन बरामद गरिएको छ, जसको तौल 2 केजी 654 ग्राम रहेको छ। पक्राउ परेकाहरूमाथि लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्याद थप भई अनुसन्धान भइरहेको प्रवक्ता कार्कीले बताए। बरामद गरिएको अवैध लागु औषध कोकिनको बजार मूल्य 7 करोड 96 लाख हुन आउने ब्युरोले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अवरुद्ध संसद खुलाउन राजनीतिक दलहरूबीच छलफल भइरहेको बताएका छन्। आज बिहिबार जेठ 3 बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक स्थगित भएपछि अहिले 4 बजेबाट सुरु भएको हो। सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिने क्रममा उनले यस्तो बताएका हुन्। साथै उनले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री लामिछानेलाई बोल्न दिने पनि जानकारी गराएका छन्। संसद खुलाउनका लागि छलफल भएको हो। नेपाली काङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न दिन्छ नि, दिएर नदिएर हुन्छ, एउटा पार्लियामेन्ट मेम्बरलाई बोल्न नदिएर कहाँ हुन्छ र? रासोपा सभापति समेत रहेका गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति बन्नुपर्ने काङ्ग्रेसको जोडतोडले माग गरेको थियो। उता सभापति लामिछानेले भने आफूले संसदमा बोल्न पाउनुपर्ने माग राख्दै आएका थिए। नेपाली काङ्ग्रेसले अवरुद्ध संसद खुलाएर गृहमन्त्रीलाई बोल्न दिने र त्यसपछि समिति बनाउनु पर्ने बारे आफ्ना माग राख्ने गरी रणनीति अख्तियार गरेको एक नेताले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो नाम मुछिएको भन्दै सदनमा आफ्नो कुरा स्पष्ट पार्ने बताएका छन्। आज अपराह्नबाट सुरु भएको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री लामिछानेलाई बोल्न दिनको लागि प्रमुख प्रतिपक्षी दल तयार भएको छ। बैठक बिहान 11 बजेको लागि बोलाइएको थियो, तर सरेर 4 बजेबाट सुरु भयो। तर प्रधानमन्त्री पुष्पकमल दाहालले सदनको अवरोध हटाउनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेतासँग सघन छलफल गरेपछि र काङ्ग्रेस सदन खुलाउन लचिलो बन्ने भएपछि सभामुख देवराज घिमिरेलाई फोन गरेर बैठक केही घण्टा पर सार्नको लागि आग्रह गरेका थिए। सोही अनुसार सभामुखले प्रतिनिधि सभाको बैठक 4 बजेका लागि डाकेका हुन्। बैठकमा गृहमन्त्री लामिछानेले बोल्ने बताइएको छ। सो क्रममा काङ्ग्रेसको तर्फबाट कुनै अवरोध नहुने बुझिएको छ। प्रधानमन्त्री दाहाल र गृहमन्त्री लामिछाने बीचको छलफलमा सहकारी ठगी प्रकरणबारे संसदीय छानबिन समिति बनाउने विषयमा समझदारी बनेको छ। प्रधानमन्त्री दाहालले गृहमन्त्री लामिछानेलाई छानबिन समितिलाई 15 दिनको म्याद दिएर काम गर्न दिने र त्यतिन्जेलसम्म जिम्मेवारीबाट अलग बस्न सुझाव दिएका छन्। प्रधानमन्त्री दाहालको प्रस्तावमा लामिछाने सकारात्मक रहेको बुझिएको छ। प्रधानमन्त्री दाहाल र गृहमन्त्री लामिछानेबीच यस्तो समझदारी बनेको हो भने लामिछानेले आजै संसदमा आफ्नो सम्बोधन सके लगतै राजीनामा दिने भएका छन्। त्यस्तै गिरिबन्धु टी स्टेटको विषयमा नेपाली काङ्ग्रेसले सदनमा कुरा नउठाउने गरी दलहरूबीच समझदारी बनेको बताएको छ। उक्त प्रकरणमा सर्वोच्च अदालतको फैसला आइसकेकोले काङ्ग्रेसले सो विषय सदनमा प्रवेश नगराउने गरी बालुवाटारमा समझदारी बनेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको बचत अपचलन तथा ठगी प्रकरणमा सत्तारूढ दलहरू संसदीय छानबिन समिति बनाउन तयार भएका छन्। सोही आशयको टेलिफोन संवाद प्रधानमन्त्री दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भएको छ। टेलिफोन संवाद प्रस्ताव सभापति शेरबहादुर देउवाको ब्रिफिङ सुनेका काङ्ग्रेस एक उच्च पदाधिकारीले सत्तारूढ दल छानबिन समिति बनाउन तयार भएको जानकारी दिए। तर समग्र सहकारीको छानबिन गर्ने भन्दै प्रधानमन्त्री प्रचण्डले टेलिफोन गरेको उनको भनाइ छ। तर गृहमन्त्री लामिछानेको नाम किटान गरेर समिति बनाउन नसकिने प्रचण्डले बताएका छन्। जवाफमा गृहमन्त्री लामिछानेको नाम किटान भएर समिति नबने स्वीकार गर्न नसकिने भनाई सभापति देउवाले प्रधानमन्त्री दाहाललाई दिएको नेताले जानकारी दिए। उहाँले रविजीको नाम नतोकी समिति बनाउने भन्नुभयो। हामीले नाम तोकेर समिति बनाउनुपर्छ भन्यौँ, यसैमा कुरा मिलेको छैन। अहिले यही विषयमा काङ्ग्रेस संवादमा छ। नयाँ बानेश्वर स्थित संसद भवनमा रहेको प्रमुख प्रतिपक्षी दलका नेता सभापति शेरबहादुर देउवाको चेम्बरमा अहिले काङ्ग्रेसका नेताहरू छलफलमा जुटेका छन्। जहाँ सभापति देउवासहित उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री गगन थापा, प्रमुख सचेतक रमेश लेखक सहितका नेताहरू सहभागी छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 10 वर्षमा 2800 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य निजी क्षेत्रले मात्रै पूरा गर्न सक्ने बताएका छन्। बिहिबार काठमाडौँमा भएको प्री बजेट छलफल कार्यक्रममा प्रबन्ध निर्देशक घिसिङले यस्तो बताएका हुन्। उनले नेपालको जलविद्युत उत्पादनमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको भन्दै 10 वर्षमा 2800 विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिएका छन्। उनले जलविद्युत व्यवसायीका रूपमा प्रति प्राधिकरण सकारात्मक रहेको बताए। उनले निजी क्षेत्रका जस्तै समस्या प्राधिकरणले समेत भोगिरहेको भन्दै प्राधिकरणलाई पनि सुधार गर्दै लैजान आवश्यक रहेको बताएका छन्। घिसिङले प्राधिकरण पिपिए खोल्नेदेखि लिएर पिपिए भएका आयोजनाहरू निर्माण समयमा सम्पन्न सहजीकरण गर्ने विषयमा सकारात्मक रहेको बताएका छन्। उनले प्राधिकरणले अहिलेसम्म 10,000 सम्मको पिपिए गरेर 3,500 को प्रोजेक्ट आइसकेको र सो प्रोजेक्ट निर्माणको चरणमा रहेको बताए। उनले राजस्वको विषयले गर्दा विद्युतीय सवारी साधनमा भएको प्रमोसनले अन्त कतै जाने खतरा देखिएको भन्दै सरकारले विशेष ध्यान दिन आवश्यक रहेको बताएका छन्। उनले नेपालमा विद्युतीय सवारी साधनको प्रमोसनका कारण विद्युत खपतमा राम्रो पिकअप लिएको बताए। उनले सवारी साधनको प्रमोसनले नेपालमा ग्रीन इनर्जीको खपतलाई थप सपोर्ट गरेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भङ्गवा जनकपुर जयनगर रेल शुक्रबारदेखि 3 दिन बन्द हुने भएको छ। भारतमा हुन लागेको लोकसेवा चुनावलाई लक्षित गरेर शुक्रबारदेखि सोमबारसम्म भङ्गवा जनकपुरबाट भारतको जयनगरसम्म रेलवे सेवा अवरुद्ध हुने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक सञ्चालक निरञ्जन झाले बताए। भारतको मधुबनी जिल्ला सीतामढी जिल्लामा संसदीय क्षेत्रमा मे 20 तारिक सोमबार लोकसभाको चुनाव हुँदैछ। इन्डो नेपाल अन्तर्राष्ट्रिय सीम बन्द गरी नेपाल भारत दुवैतर्फ पक्षतर्फको बोर्डर जिल्ला कोअर्डिनेसन कमिटीबाट भएको निर्णय अनुसार रेल सेवा 3 दिन बन्द रहनेछ। प्रबन्धक झाले भने जारी गरेको सूचनामा महाप्रबन्धक झाले 8 गते मङ्गलबारदेखि उक्त खण्डमा साबिक बमोजिम रेल सेवा नियमित सञ्चालन हुनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी पीडितको अर्ब रकम अपचलनका विषयमा संसदीय छानबिन समिति गठनको पक्ष विपक्षमा नेपाली काङ्ग्रेस र नेकपा एमाले विभाजित हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चेपुवामा परेका छन्। प्रधानमन्त्रीले समग्र सहकारीको समस्या समाधानका लागि एउटा संयन्त्र बनाएर जान सकिने गरी बीचको प्रस्ताव ल्याए पनि सत्ता साझेदार ठूलो दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको चेपुवामा प्रचण्ड परेका हुन्। गृहमन्त्री रवि लामिछानेको पनि संलग्नता भएको भन्दै उनीमाथि छानबिन गर्न संसदीय समिति गठनका विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस झन्झन आक्रामक हुन थालेको छ। लामिछानेको संलग्नता पुष्टि हुँदै आएकाले उनीमाथि छानबिन आवश्यक रहेको भन्दै काङ्ग्रेस संसदीय दलले एक महिनाको बीचमा 4 पटकसम्म औपचारिक निर्णय गर्दै उनीमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको छ। रवि गृहमन्त्री रहेको अवस्थामा छानबिन नै प्रभावित हुन सक्ने भएकाले उनीलाई इङ्गित गरेर समिति गठन गर्नुपर्ने मत काङ्ग्रेसको रहेको सांसद प्रदीप पौडेलले बताएका छन्। सहकारीका हजारौं बचतकर्ताको अर्बौं रुपियाँ अपचलन भएको छ। यो प्रकरणमा रवि लामिछानेको नाम र अनुसन्धानमा पोजिसन जोडिएको छ। रविजी गृहमन्त्री भएकाले राज्यको मेकानिजमले उहाँमाथि छानबिन गर्न सक्दैन भन्ने काङ्ग्रेसको कुरा हो। पौडेलले भने समग्र सहकारीबारे छानबिन गर्ने अर्को मेकानिजम बनाउँदा रविमाथि छानबिन हुन्छ भन्ने ग्यारेन्टी के छ त? हाम्रो सिधा माग रविमाथि पनि गर्ने र देशका अन्य सहकारीको रकम अपचलनको पनि छानबिन गर्नुपर्छ भन्ने हो। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अग्रसरतामा सहकारी प्रकरणबारे समग्र छानबिन गर्न संसदीय समिति बनाउन सकिने गरी सकारात्मक प्रस्ताव आएको सङ्केत नेताहरूले गरेका छन्। तर प्रधानमन्त्रीले यस्तो प्रस्ताव ल्याए पनि सत्ता समर्थित नेकपा एमाले र लामिछानेकै राष्ट्रिय स्वतन्त्र पार्टीले नै यसलाई नरुचाएको एमाले अध्यक्ष केपी शर्मा ओलीकै अभिव्यक्तिबाट प्रष्ट देखिन्छ। केही दिन अघि एमाले अध्यक्ष ओलीले रविको नाम लिएर होइन नलिकन समिति गठन गर्दा पनि काङ्ग्रेसले झन समस्या पार्ने बताएका थिए। संसदीय दलको बैठकमा त ओली रविको बचाउ गर्दै काङ्ग्रेसमाथि झन खनिन पुगेका छन्। आरोपित गर्ने अनि सांसदहरूले बोल्ने नपाउने यो कस्तो खालको लोकतन्त्र हो? यसलाई लोकतन्त्र भन्न काङ्ग्रेसलाई अप्ठ्यारो लाग्छ कि लाग्दैन? कुनै मानिनेमाथि व्यक्ति तोकेर आरोपित लगाएपछि हुन्छ कि हुँदैन? ओलीले प्रश्न गर्दै भनेका थिए। आफ्नो राजनीतिक स्वार्थ पुरा नहुने बित्तिकै अर्को अपराधी भइहाल्छ। आफ्नोतिर आउन मानेन भन्ने बित्तिकै अपराधी भइहाल्ने जस्तो व्यवहार देखाउन काङ्ग्रेसलाई शरम लाग्नुपर्ने हो। ओलीले काङ्ग्रेस नेता गगन कुमार थापाप्रति लक्षित गर्दै सम्हालिएर बोल्न समेत चेतावनी दिएका छन्। काङ्ग्रेस तानशाही चलाउन खोज्छ कि सह अस्तित्व बुझ्छ? काङ्ग्रेसले किस्तीमा दिएर लोकतन्त्र स्वीकारेको होइनौ, ओलीले चेतावनी दिँदै भने हाम्रो बलिदानीले आएको हो लोकतन्त्र। काङ्ग्रेसले एमाले बोल्दा टिप्पणी गर्दा याद राखोस्। तर काङ्ग्रेस नेता पौडेल स्वार्थ बाँझिएकाले रविको नाम नै तोकेर संसदीय समितिको आवश्यकता भएको बताउँछन्। देखिने गरी रविजीको प्रत्यक्ष संलग्नता रहेकाले अहिलेको प्रबन्धले पुग्दैन, विशेष व्याख्यासहित संसदीय समिति गठन गरौँ भन्ने काङ्ग्रेसको निरन्तरको प्रस्ताव हो। तर सदनको गाँठो पुगाउनका लागि प्रधानमन्त्रीले समग्र सहकारीको छानबिनका लागि समिति बनाऊ भन्नेसम्मको कुरा गरेको हामीले पनि औपचारिक रूपमा सुनेका छौँ, पौडेल भन्छन्। तर प्रधानमन्त्रीले चाहे पनि एमाले अध्यक्ष केपी शर्मा ओली र राजसभा सभापति लामिछाने यसमा भने सहमत नभएको बताइएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा काङ्ग्रेसलाई अब बोल्न नदिने बताएर आफ्ना सभापति रवि लामिछानेलाई मानव ढाल बनाउन लागेको आरोप लगाएका छन्। ओलीले बुधबार एमाले संसदीय दलको बैठकमा रवि लामिछानेलाई संसदमा बोल्न नदिएको भन्दै अब काङ्ग्रेसलाई पनि बोल्न नदिने बताएका थिए। त्यही विषयमा सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै कार्कीले लामिछानेको नाम बीचमा घुसाएर ओलीले गिरिबन्धु टी स्टेटबारे काङ्ग्रेसले बोल्ने तयारी गरेको विषयमा मानव ढाल बनाउन चाहेको बताएका हुन्। संसदमा अब काङ्ग्रेसले गिरिबन्धु टी स्टेटबारे बोल्ने र त्यसमा ओली सोझै मुछिने भन्दै कार्कीले त्यसै कारण काङ्ग्रेसलाई ओलीले बोल्न नदिने बताएको उल्लेख गरेका छन्। उनले आफ्नो पार्टीलाई देखाएर अर्को अलोकतान्त्रिक गतिविधि भए त्यो पनि निन्दनीय हुने बताएका छन्। कार्कीले आफ्ना सभापति लामिछानेलाई संसदमा बोल्न नदिएर अलोकतान्त्रिक र निन्दनीय कार्य गरेको उल्लेख गर्दै बिहिबारको संसद बैठकमा त्यो सच्याउनु पर्ने माग समेत गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रिकेटर सन्दीप लामिछाने पक्षले जाहेरीवाली गौशाला 26 बारे नकारात्मक टिप्पणी नगर्न आग्रह गरेको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा लामिछानेलाई सफाई दिएपछि उनका वकिल सरोज कृष्ण घिमिरेले यो हार वा जितको कुरा नभएको स्पष्ट पारेका छन्। घिमिरेले भने, यहाँ कसैको हार वा जित भएको होइन, त्यसैले उत्सव मनाउने बेला होइन। जाहेरवालाले आफूमाथि अन्याय भयो भनेर आउनुभयो, हामीले अन्याय भएको छैन भन्यौँ, हामीलाई आज न्याय भएको छ, जाहेरवालाप्रति हानि गर्ने कुरा नराख्नुहोला। घिमिरेले आफूहरूलाई अदालतप्रति सुरुवातदेखि नै विश्वास रहेको बताउँदै अदालतको फैसलालाई सम्मान गर्ने बताएका छन्। साथै निर्दोष रहेका क्रिकेटर सन्दीप लामिछानेले आफूलाई धेरै तरिकाले फसाएर नभएको अपराधको दोषी करार गरिएको गुनासो गरेका छन्। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएपछि उनले समर्थकमाझ यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आफूले पहिलो दिनदेखि नै आफू निर्दोष छु भनिरहेको बताए। लामिछानेले आफूले पहिले जिल्ला अदालतको फैसला पनि स्वीकार गरेको र आजको फैसला पनि स्वीकार गर्ने बताए। उनले नेपाललाई क्रिकेट मार्फत आफूले जुन उचाइसम्म पुर्याएको हो त्यसभन्दा पनि माथि पुर्याउन प्रयत्न गर्ने प्रतिबद्धता समेत जनाएका छन्। फैसलासँगै नेपाल क्रिकेट सङ्घ क्यानले उनको निलम्बन पनि फुकुवा गरेको छ। क्यानले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै सन्दीपमाथि भएको निलम्बन फुकुवा गरेको जनाएको छ। यो सँगै सन्दीपले T20 विश्वकप खेल्ने बाटो खुलेको छ। अब उनी T20 खेल्नका लागि अमेरिका प्रस्थान गर्ने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेट्न सिंहदरबार पुगेका छन्। बुधबार एमाले संसदीय दलको बैठक सकेर अध्यक्ष ओली प्रधानमन्त्री प्रचण्डलाई भेट्न अहिले सिंहदरबार पुगेका हुन्। संसदीय दलको बैठकमा अध्यक्ष ओलीले एकतर्फी काङ्ग्रेसलाई विभिन्न आरोप लगाउँदै कटु आलोचना गरेका थिए। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठनका साथै गिरिबन्धु टी स्टेट प्रकरण पनि छानबिन हुनुपर्ने माग थपेपछि ओलीले अध्यक्ष ओली काङ्ग्रेससँग ताकेता गरेका हुन्। प्रधानमन्त्री प्रचण्डको भेटवार्तामा सदन अवरोध, काङ्ग्रेससँगको पछिल्लो संसदीय दलको निर्णय र समसामयिक राजनीतिको बारेमा छलफल भइरहेको स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग गर्दै नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले प्रदर्शन गरेको छ। नेविसङ्घका कार्यकर्ताले आज बिहान त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले पीडितलाई न्याय दिनुपर्ने माग गरेका छन्। हातमा पोस्टर सहित प्रदर्शनमा सहभागी भएकाहरूले गृहमन्त्री लामिछाने विरुद्ध चर्को नाराबाजी गरेका छन्। यसअघि हिजो काङ्ग्रेस भातृ सङ्गठन महिला सङ्घले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि छानबिनको माग गर्दै प्रदर्शन गरेको थियो। नेपाली काङ्ग्रेसले यस प्रकरणमा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै सदन अवरुद्ध पारेको छ भने आजबाट उसका भातृ सङ्गठनले पनि सडक आन्दोलन गरेका छन्। नेपाली काङ्ग्रेस यतिखेर गृहमन्त्री विरुद्ध सडकदेखि सदनसम्म आक्रोशित हुँदै आएको छ।